ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
नमस्कार, कार्यक्रम ग्रहफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। उपस्थित भएकी छु यहाँहरूकै प्रिय प्रिय कार्यक्रम ग्रहफलको साथमा। यस बेला कार्यक्रम प्रस्तोता म रोजिना भने मेरो साथमा हुनुहुन्छ गुरु ज्योतिष भास्कर हरिओम अधिकारी। उहाँले यहाँहरूको विगतको बिहानी चाहिँ आजको बिहानी पनि एक घन्टाको अवधिमा तपाईँको जन्ममितिको आधारमा हामीले यहाँहरूको जीवनमा के कस्ता दिनहरू आउँदैछ, कसरी अगाडि बढ्न सकिन्छ, राम्रा पक्षहरू के के छन्, तपाईँले राम्रा पक्षको समयमा तपाईँले के काम गर्दाखेरि फलदायी हुन्छ, नराम्रा पक्षमा तपाईँले कसरी सावधानीपूर्वक आफ्नो जीवनलाई अवतरण गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। हाम्रा स्टुडियोको नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ अनि तपाईँले जन्ममिति, जन्म समय, जन्मस्थान भने अनिवार्य हामीलाई सही सही टिपाउनु पर्ने हुन्छ। एकै समयमा धेरैजना व्यक्तिको जन्म हुने हुनाले तपाईँले तपाईँको बारेमा जान्न चाहनुहुन्छ भने तपाईँको जन्ममितिको आवश्यकता पर्ने हुन्छ। तपाईँले अन्दाजीको भरमा हामीलाई जन्ममिति टिपाउनु भयो भने हामीले भनेको कुरा तपाईँको जीवनमा मेल खाने छैन, तपाईँको खर्च, तपाईँको मेहनत भने व्यर्थ रहनेछ। त्यसै कारणले फोन गर्नु अघि तपाईँको सही सही जन्ममिति र सही सही जन्म समय छ कि छैन भनेर तपाईँले आफूभन्दा ठुला र आमा बुवासँग सोध्न अनि सक्नुहुनेछ अनि हामीलाई जिज्ञासा टिपाउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 4102679। यसै गरी अर्को नम्बर रहेको छ 4102757मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र फेसबुक, जिमेल, भाइबर मार्फत पनि हामीलाई जिज्ञासा पठाउन सक्नुहुनेछ। कार्यक्रम ग्रहफललाई संसारको जुनसुकै कुनामा रहेर पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो एप्स डाउनलोड गर्नुहोस्। इन्डिजिनस टेलिभिजन तपाईँले डाउनलोड गर्नुभयो भने पक्कै पनि जुनसुकै टाइममा पनि कार्यक्रम ग्रहफल अनि टेलिभिजनबाट प्रसारित कार्यक्रमहरूलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। र युट्युबमा पनि यो कार्यक्रमलाई हामीले अपलोड गर्ने गरेका छौँ, तपाईँले यसमा पनि हेर्न सक्नुहुनेछ। यदि तपाईँले जन्ममिति टिपाउनुभयो, बत्ती गयो अथवा च्यानलमा केही प्रब्लम आयो भने पनि यो कार्यक्रमलाई हेर्न सक्नुहुनेछ। हामीले बारम्बार भनिरहेका छौँ, तपाईँको जीवनलाई हामी मार्गदर्शकको रूपमा अगाडि बढाउनेछौँ र तपाईँको जीवनमा सधैँ खुसी नै खुसी रहोस् र तपाईँको असफलता आउँदैछ भने यो यो कारणले आउँदैछ, तपाईँले सावधानी यसरी अपनाउनु पर्छ भन्ने कुरा हामीले जानकारी गराइरहेका छौँ। बाँकी कुरा तपाईँ आफैले गर्नुपर्ने हुन्छ, हामीले भन्ने मात्र हो। फलोअप तपाईँले गर्नुभयो भने केही हदसम्म तपाईँको जीवनमा यस ग्रहफलले प्रभावकारी भूमिका निर्वाह गर्छ कि भन्ने हामीले विश्वास लिएका छौँ। पक्कै पनि यहाँहरूले हामीलाई माया गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ। निकै विगत लामो 14 वर्ष 15 वर्षको अवधिभर तपाईँहरूले यसरी नै हामीलाई हरेक दिन बिहान फोन गरेर आफ्नो जिज्ञासा राखिरहनु भएको छ। आगामी दिनमा पनि यसरी नै यहाँहरूको साथ, हौसला, माया भने सदैव हामीले अपेक्षा गर्नेछौँ। कार्यक्रममा तपाईँले जिज्ञासा अब भने राख्न सक्नेछ। हामीलाई धेरै व्यक्तिहरूले जिज्ञासा राखिसक्नु भएको छ। यो अलावा छुट्टै भेट्न चाहनुहुन्छ, गुरुजीलाई भेटेर नै तपाईँले आफ्नो कुराकानी राख्न चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9841454345मा तपाईँले गुरुजीलाई फोन गर्न सक्नेछ। यो छोटो मिठो जानकारी सँगसँगै हामी कार्यक्रमको अगाडितिर लागिरहेका छौँ। आजको पहिलो मित्र हुनुहुन्छ पोखरादेखि दुर्गा पराजुलीजी हुनुहुन्छ। आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। दुर्गाजीको छोराको जन्ममिति 2053 साल 4 महिना 4 गते शुक्रबार 7:50 जाँदा बिहानको समय, जन्मस्थान भने पोखरा। जिज्ञासा भने ग्रह दशा कस्तो चलिरहेको छ अहिलेको समयमा, पढाइमा कुन विषय लिएर अध्ययन गर्दाखेरि राम्रो हुन्छ होला, कहाँसम्म अध्ययन गर्न सकिन्छ होला, विवाह कहिले गर्दाखेरि राम्रो हुन्छ होला, कुन दिशातर्फको कन्यासँग मेरो छोराको लगन जुर्नेछ, कहिले आउनेछ लगन, यसको बारेमा जान्न चाहन्छु। बाँकी आउने दिन मेरो छोराको विगतमा जे जस्तो भए पनि आउने भविष्य कस्तो रहनेछ समग्रमा भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु आजको पहिलो मित्र हुनुहुन्छ पोखरादेखि दुर्गा पराजुलीजी हाम्रो फोन सम्पर्कमा।
आहा, पोखरादेखि दुर्गा पराजुलीजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र तपाईँले हामीलाई यो कार्यक्रम ग्रहफलमा फोन गरेर तपाईँका छोराका साल, महिना, गते, समय र जन्मस्थानको जानकारी हामीलाई 9 बजे नै दिइसक्नु भएको छ। हामी समग्र दर्शकहरूलाई यही सूचना प्रसारण गरिरहेका छौँ कि यो कार्यक्रम ग्रहफलमा तपाईहरू आउन चाहनुहुन्छ भने प्रत्येक दिन आइतबारदेखि शनिबार, अब हप्ताको हप्तै दिन, महिनाको 30 दिन र वर्षको 12 महिना हामी यो कार्यक्रममा तपाईहरूलाई निम्तो बाँडिरहेका छौँ। तपाईँ आउनुहोस् भनेर हामी जानकारी गराइरहेका छौँ र 9 बजे नै आउनुहोस्। 9 बजे नै यो कार्यक्रममा तपाईहरूले हामीलाई फोन गर्नुपर्ने हुन्छ। हाम्रा फोन नम्बरहरू त तपाईले पक्कै पनि टिपिसक्नु भएको छ, किनकि यो नयाँ कार्यक्रम होइन। यो हिजो आज हप्ता दिन अथवा यति एपिसोड भन्ने नै छैन, यहाँ त अथाह एपिसोड भइसके। 15 वर्ष अगाडिदेखि हामी लगातार दुई दुईवटा टेलिभिजनमा यसरी लाइभ कार्यक्रम गरिरहेका छौँ। तपाईँ टेलिभिजनमा पनि यो कार्यक्रमलाई हेरिरहनु भएको छ, तपाईले मोबाइलमा पनि यो इन्डिजिनियस टेलिभिजनलाई एप्सलाई डाउनलोड गर्नुभएको छ, इन्टरनेटको छेउमा हुनुहुन्छ भने मोबाइल मार्फत पनि यो कार्यक्रम हेरिरहनु भएको छ। युट्युबमा पनि तपाईले यो कार्यक्रमलाई ग्रहफल नाम रहेको कार्यक्रमलाई हेरिरहनु भएको छ लामो वर्षदेखि। स्वदेशका दर्शकले मात्रै होइन, विदेशका दर्शकले पनि यो कार्यक्रम ग्रहफललाई औधी मन पराउनुहुन्छ र यहाँ बीसौँ लाख दर्शक एकै दिन होडबाजी गर्नुहुन्छ। तपाईले पनि गर्नुभयो। पोखरादेखि हुनुहुन्छ दुर्गा पराजुलीजी र 9 बजे नै हामीलाई फोन गरेर छोराको बारेमा जानकारी लिन चाहनुभयो। जुन साल, महिना, गते, समय र जन्मस्थानको जानकारी फोन मार्फत हामीलाई जानकारी गराउनुभयो, त्यो आधारमा दुर्गाजी तपाईको छोराको मेघराज नाम आउने भयो। मेघराज पराजुली तपाईको छोराको ओरिजिनल नाम, प्रकृतिले जुराइदिएको नाम। यो नाम जुराउनका लागि पनि गोल गणितको गणित गर्नुपर्ने हुन्छ र यो त 22 वर्ष पढ्ने विद्या हो। त्यो 22 वर्षको कोर्स र गोलगणितको आधारमा गणना गरिने विषयले तपाईलाई तपाईको छोराको नाम मेघराज राखिदिने भयो। सिंह राशिमा तपाईको छोराको गणना हुने भयो। सिंहै लग्न हो, लग्न र राशिको मालिक भयो सूर्य ग्रह। सूर्य भने अलिक व्यय स्थानमा छ, 12वां स्थानलाई व्यय स्थान मान्छ यो ज्योतिष विज्ञानले। यो त विज्ञान हो, यो त तपाईको आवरण बताउँछ, तपाईको रङ बताउँछ, तपाईको ढङ बताउँछ, विज्ञानले बताउँदैन। विज्ञानले त त्यस्तै खालका रोबोट मात्रै बनाउँछ, कृत्रिम चिजहरूबाट मात्रै तपाईहरूलाई अगाडि बढाइरहेको छ, विलासी भोगी बनाइरहेको छ। तर यो विज्ञान भने तपाईकै बारेमा जानकारी गराउँछ। यस्तो खालको विज्ञान त अहिलेका आधुनिक विज्ञानले बनाउन सक्दैन। त्यसले गर्दा तपाईको छोराको सिंह लग्न भयो, लग्नेश ग्रह सूर्य व्ययकारक भयो, त्यसले स्वास्थ्यमा उतार चढावहरू तपाईका छोरालाई निप्त्याउने भयो। आँखामा समस्या हुन सक्ने भए, शिर पीडा भन्छ, शिर पीडा पनि तपाईको छोराले खेप्नु पर्ने भयो। धनको स्रोत हो बुध ग्रह, बुध कमजोर छ, धनमा राहु छ। राहुलाई त धनमा चाहिँ राम्रो मानिन्छ, तर त्यसले रुकावट दिन्छ। अहिलेको भाषामा ग्यापिङ गराउँछ। शिक्षालाई पनि ग्यापिङ गराउने भयो, अध्ययन अध्यापनमा पनि बाधा अड्चन आउने भयो। सँगसँगै धनका स्रोतमा पनि तपाईको छोरालाई त्यो राहुले बार्गेनिङ गर्ने भयो अथवा अवरोध खडा गरिदिने भयो भन्ने अर्थ लाग्ने भयो। पराक्रमको कारक हो शुक्र ग्रह। शुक्र भने केन्द्रमा स्वगृही भएर बसेको छ। पराक्रम गरे बापत त्यसको प्रतिफल कर्मका गतिमा तपाईको छोराले अगाडि बढाउन सक्ने भए। सुखको मालिक हो मंगल ग्रह, लाभमा गएर बसो, सुखी हुने भए। शिक्षाको मालिक हो बृहस्पति, बृहस्पति शिक्षाको क्षेत्रमा छ र मंगलले पनि दृष्टि दिइरहेको छ। या त तपाईको छोराले बीबीए पढ्न सक्ने भए, चार्टर एकाउन्टेन्ट पढ्न सक्ने भए, ब्याङ्किङसँग सम्बन्धित अध्ययन अध्यापन, बिजनेससँग अथवा टेक्नोलोजीसँग तपाईका छोरा अगाडि बढ्न सक्ने भए। शिक्षा एकाग्रता जमाए बापत तपाईका छोराका अगाडि बढेर जाने भए। दीर्घ रोगहरू नलाग्ने भए, तर आयुमा गएर बसेको शनि ग्रहले तपाईको छोरालाई चोटपटक लगाइदिन सक्ने भयो। शनिको दृष्टि पिताको घरमा पर्यो, त्यसले गर्दा पिता र पुत्रमा वैमनस्यताको भावना सृजना हुन सक्ने भयो। परिवारभित्रको वातावरणमा तपाईका छोरा नअटाउने भए, घरभन्दा बाहिर रहेर मात्रै तपाईका छोराले प्रगति उन्नतिहरू बटुल्न सक्ने भए। लाभदायक हो बुध ग्रह, बुधले लाभ तपाईको छोरालाई प्रशस्त रूपमै प्रदान गर्ने भयो। चन्द्रमा अलिकति व्ययकारक भयो, मौसमी वातावरणीय रोगहरू र अहिलेका युवा सर्कुलरलाई लागेको रोग भनेको मनोविकारिक रोग। यो न अहिलेको आधुनिक मेडिकलले उपचार गर्न सक्छ, न तपाईँ अभिभावकहरूले गर्न सक्नुहुनेछ, किनकि युवा र युवतीहरू त मनोविकारिक रोगले ग्रस्त छन्, मस्त छन् र अगाडि बढिरहेका छन्। तपाईको छोरालाई पनि त्यही मनोविकारिक रोग लाग्न सक्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पूर्वका साइटहरू राता रङका कलेजी रङका कपडाहरू छोरालाई फाप्ने भए। अहिलेको अवस्था, अहिलेका ग्रह चाल राम्रा छैनन्। सङ्कटा भन्ने ग्रह चलिरहेको छ र राहु भन्ने ग्रह पनि चलिरहेको छ। त्यसले गर्दा तपाईँको छोराको फर्दर स्टडीमा पनि अवरोध आउने भयो, स्वदेशकै अध्ययन अध्यापनमा पनि ग्यापिङ हुने भयो, परिवारसँगको वातावरणमा पनि अलिकति खैला बैला मचिन सक्ने भयो। प्रत्येक घरमा युवा युवती छन्, लक्का जवान छन् भने त्यो घरमा पारिवारिक तालमेल राम्रो छैन, त्यहाँ अलिकति अप्ठ्यारो छ, त्यहाँ वातावरण खलबलिएको छ, त्यहाँ डिप्रेसन र छटपटी र विभिन्न खालका वाद विवादहरू चलेका छन्। त्यसले गर्दा तपाईँको छोरामा पनि यी वाद विवादले अवरोध खडा गर्न सक्ने भयो। राहु र तपाईँको छोरालाई सङ्कटा भन्ने ग्रहको स्वस्ति शान्ति सँगसँगै राहुको एउटा गोमेद भन्ने रत्न हुन्छ। तपाईँहरूलाई जानकारी हुँदैन, यो त यही 22 वर्षे कोर्सले मात्रै जानकारी गराउँछ, किनकि 22 वर्ष पढिसकेपछि ती ग्रहका उपचारहरू गर्दाखेरि कस्तो प्रकारले गर्नुपर्छ भन्ने 3 वर्षको एक्स्ट्रा कोर्स, जसरी मेडिकल पढेर एमडी बन्नुपर्छ, स्पेसलिस्ट बन्नुपर्छ भने जस्तै यो हाम्रोमा पनि चाहिँ 22 वर्ष पढिसकेपछि त्यो रत्नका बारेमा जानकारी लिनका लागि म्यानमार अथवा त्यस्तै ठाउँहरूमा पठाउने गर्दछन्। हामी म्यानमार पुगेका छौँ। त्यसले गर्दा तपाईँले त्यो राहुको गोमेद धारण गर्नु छ भने जुन मोबाइल नम्बर तपाईँकै टेलिभिजनमा कुदिरहेको छ, टेलिभिजनमा देखाइरहेका छौँ, मुखले पनि बताइरहेका छौँ, त्यो मोबाइल नम्बरमा सम्पर्क गरेर त्यो गोमेदको बारेमा जानकारी हामी तपाईँहरूलाई फ्रीमा बाँड्नेछौँ। तपाईँलाई धन्यवाद।
हजुर, आजको पहिलो मित्र हुनुहुन्थ्यो पोखरादेखि दुर्गा पराजुलीजी। आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनु भएको थियो, अवश्य पनि थाहा पाउनुभयो होला तपाईँको छोराका आउने दिन के कस्ता रहेको छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ पर्वतदेखि देवी पौडेलजी। आफ्नो छोराप्रति नै जिज्ञासा राख्न चाहनुभएको छ। देवीजीको छोराको जन्ममिति रहेको छ 2048 साल भदौ 19 गते 11:45 जाँदा बिहान, जन्मस्थान भने इन्डियाको हरियाणा। र जिज्ञासा भने सरकारी नोकरी पाउने योग छ कि छैन, विशेष गरी अहिले प्राइभेट क्षेत्रमा, निजी क्षेत्रमा कार्यरत छ मेरो छोरा र सरकारी नोकरी पाउने के कस्तो अवस्था रहेको छ, विवाह भर्खरै मात्र भएको छ, श्रीमतीसँगको सम्बन्ध कस्तो रहनेछ र पारिवारिक सम्बन्ध कस्तो रहनेछ, परिवारलाई हेर्नेछ या छैन, उसले साथ दिन्छ या दिँदैन, यसको बारेमा जान्न चाहन्छु समग्रमा भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु पर्वतदेखि देवी पौडेलजी हुनुहुन्छ आफ्नो छोराप्रति जिज्ञासा राख्नको निमित्त।
आहा, पर्वत जिल्लादेखि देवी पौडेलजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र यो कार्यक्रम, यो लाइभ कार्यक्रम, यो प्रत्यक्ष प्रसारण भइरहेको इन्डिजिनियस टेलिभिजनको ग्रहफल कार्यक्रममा तपाईँले पनि 9 बजे नै हामीलाई सम्पर्क गरेर, हामीसँग सम्पर्क गर्ने नम्बर त तपाईँले टिभीमा हेरिरहनु भएको छ, तिनै नम्बरमा सम्पर्क गरेर देवीजी पौडेल हुनुहुन्छ तपाईँ र पर्वत जिल्लामा हुनुहुन्छ र तपाईँले छोराको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय यो लाखौँ लाखको भिडमा यो कार्यक्रम त लन्डनमा पनि असाध्यै प्रसिद्ध पाएको छ। हङकङवासीहरूले, नेपाली भाषीहरूले यो कार्यक्रमलाई रुचाउनुहुन्छ, अस्ट्रेलियामा बसेका नेपालीहरूले पनि रुचाउनुहुन्छ, जापानका नेपालीहरूले पनि रुचाउनुहुन्छ, अमेरिकाका नेपाली भाषीहरूले पनि रुचाउनुहुन्छ र नेपालका 77वटै जिल्लाका नेपाली भाषीहरूले त पक्कै यो 15 वर्ष अगाडिदेखि दुईवटा टेलिभिजन, दुईटा टेलिभिजनबाट तपाईँहरू यो सुविधा लिइरहनु भएको छ। अहिले भने यो इन्डिजिनियसको टाइम हो, ग्रहफलको टाइम हो। त्यो टाइममा तपाईँ पर्वत जिल्लादेखि हुनुहुन्छ देवी पौडेलजी, तपाईँको छोराको केशव पौडेल नाम राख्न सक्नुहुने भयो, केशवराज नाम राख्न सक्नुहुने भयो। मिथुन राशिमा तपाईँको छोराको गणना हुने भयो। वृश्चिक लग्न हो। लग्न कुण्डलीकै बारेमा हामी वर्णन गर्छौँ। लग्न भनेको तपाईँको छोराको अनुहार, तपाईँको छोराको रङ, फोटो यो लग्न कुण्डलीले जनाउने भयो। कस्तो प्रकृतिको रहने भयो, जन्मिँदै तपाईँका छोरा मृत्युसम्मका फोटाहरू यसमा हुन्छन्। तर जान्नु पर्यो, त्यही भएर 22 वर्ष पढ्नु पर्यो। 22 वर्षे कोर्स हो, गोलगणित यसको आधार हो। यो आधारले के बताउने भयो भन्दा लग्नको मालिक मङ्गल लाभमा गयो, राम्रो रहने भयो, तर दाँत र हड्डीका समस्या तपाईँको छोराले बिहोर्नु पर्ने भयो। कन्याको मङ्गललाई कपाल चाँडै फुल्छ त्यस्ता व्यक्तिको भन्ने अर्थ लाग्छ। दाँतहरूमा केही न केही अप्ठ्यारोपन आइहाल्छ भन्ने अर्थ लाग्छ र पछि गएर हड्डी विकारिक रोगहरू, होपलेसिङलाई पनि मुटुमा प्रब्लमहरू रहन सक्छन् भन्ने अर्थ तपाईको छोराको मंगल अलिक कमजोर भयो, तर लाभमा गएर बसो, त्यसले प्राप्त गराउने भयो। धन वाणी बुद्धिको कारक हो बृहस्पति केन्द्रमा छ, धन स्थानमा राहु छ। धनुको राहु निचो मानिन्छ। धनका स्रोतहरू सरकारी स्तरका नरहने भए, रेगुलर एकै नासको नोकरी नगर्ने भए, सिजन अनुसारका जागिरहरू, प्राइभेट जागिरहरू, संस्थानका जागिरहरू अथवा आफ्नै काम कारोबारहरू तपाईको छोराले अगाडि बढाउँदा बढाउँदै पनि धनमा भने तपाईको छोरालाई चुवावट हुने भयो। राहु खराब भयो। राहु त त्यसमा पनि धनुको राहुलाई त निचो मानिन्छ यो ज्योतिष विज्ञानमा। त्यसले गर्दा त्यो राहुको उपचार, भैरवको पूजा, पिपलको पूजा, राहुको गोमेद कस्तो प्रकारको हुन्छ र कसरी लाउनुपर्छ भन्ने जानकारी त्यो तपाईकै यही कार्यक्रममा मोबाइल नम्बरले जानकारी गराउँछ। तपाईले मोबाइलमा हामीलाई सम्पर्क गर्नुहोला। पराक्रम र सुख कारक हो तपाईको शनि ग्रह। शनि तपाईको राम्रो छ, त्यसले गर्दा देश विदेशका भ्रमण यात्राहरू, कम्युनिकेसनहरू तपाईको छोराले मजाले जोड्न सक्ने भए। शिक्षाको अधिपति हो बृहस्पति, सिंहको घरको भयो। सिंहको घरको बृहस्पतिलाई त अहिलेका डाक्टर केसी जस्तै मानिन्छ। एक्लो बृहस्पति भनेर आज पत्रिकामा पनि व्यापक चर्चा चलेको छ। डाक्टर केसीको बडा व्यापक चर्चा छ। त्यसले गर्दा डाक्टर केसी जस्ता अडित, निडर र सक्षम र समाजलाई उपकार हुने खालका कामतिर उनको ज्यानकै आहुति होस् भले त्यस्तो खालको तपाईको छोरामा पनि ती पर्सेन्टहरू केसी जस्ता पर्सेन्टहरू रहन सक्ने भए भन्ने भाव यहाँ सिंहको बृहस्पतिले जनाउने भयो। रोग व्याधिहरू दीर्घकालीन नलाग्ने भए, आयु दीर्घायु लिएर आए। भाग्येश ग्रह चन्द्रमा कमजोर छ, त्यो पनि केतुसँग छ। मन अलिक स्थिर छैन, एकाग्रता छैन, मन अडित नबनाइकन व्यक्ति कुनै पनि निर्णयतिर अगाडि बढ्यो भने त्यो व्यक्ति बीच बाटोमै अल्मलिन्छ। त्यसले राम्रो बाटो पहिल्याएको हुँदैन अथवा उसले चाहिँ पिच रोडमा हिँडेको हुँदैन, ग्रेभेल अथवा विभिन्न खालका कङ्क्रिट ओछ्याएका चाहिँ बाटामा हिँड्यो भने त चोटपटकहरू, एक्सिडेन्टहरू हुन सक्छ भन्ने अर्थ तपाईँको छोरामा लागू हुने भयो। कर्ममा सूर्य छ, सूर्यलाई त सरकारी जागिर खाऊ, राज्यको ढिकुटीको दोहन गर अथवा राज्यका ढिकुटीमा लामा हात गर, अहिले त त्यो भाषा प्रयोग भएको छ। त्यसले गर्दा ती लामा हात गर्नका लागि भने तपाईँको छोराले धेरै मेहनत गरेर मात्रै अगाडि बढ्न सक्ने भए। लाममा मङ्गल छ, मङ्गललाई प्रपर्टी डिलर ग्रह भन्छ। जग्गा जमिनहरू अथवा प्रपर्टीहरू तपाईँका छोराले राम्रा जोड्न सक्ने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइडहरू राता रङ र निला रङका कपडाहरू छोरालाई फाप्ने भए। राहु खराब भयो, राहुकै ग्रह दशा चलिरहेको छ, राहुलाई मनाउनुहोला, भैरव पिपलको पूजा गर्नुहोला र गोमेद भन्ने रत्न शिलोङ म्यानमारको हार्डनेस, ग्रेभिटी र त्यसको ल्याब टेस्टिङ, त्यसका प्रविधि, त्यसका चाहिँ विधिहरू, त्यसका ग्रहणमा जपेका विधिहरू पूर्वक तपाईँको छोरालाई त्यो एउटा गोमेद, जियो जार्कन भन्छ अङ्ग्रेजीमा, त्यो गोमेद रत्न पनि धारण गर्न सक्नुहुनेछ। तर तपाईँहरूलाई यो बारेमा जानकारी हुँदैन। तपाईँहरू पसल पसलतिर भौतारिनुहुन्छ, पसलवालाले ए त नपढेको छ, यो विषय पढ्नलाई त 22 वर्ष पढ्नुपर्छ, त्यसको मुख हेर्नुहोस् पढेको छ कि छैन, मुखले पनि पढेको नपढेको जानिन्छ। अनि त्यो विषय पढ्नलाई त 22 वर्षै कोर्स, त्यो पनि गुरुकुल जस्तो शिक्षा, त्यसको बोली, त्यसको वचन सुन्नुहोस्, त्यो त अर्थकै गरिरहेको छ, हावामै कुरा गरिरहेको छ भन्ने जानकारी तपाईँहरूले ती पसलेहरूबाट प्राप्त गर्न सक्नुहुनेछ। जानकारी राख्न चाहनुहुन्छ भने तपाईँले मोबाइल नम्बरको प्रयोग गरेर हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हामी सही बाटोमा तपाईँलाई अगाडि बढाइदिन्छौँ। तपाईँलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो देवी पौडेलजी, पर्वतदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ। यतिखेर हामी यहाँहरूकै जिज्ञासामाथि जवाफ दिइरहेका छौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ थानकोटदेखि कमला गुरुङजी हुनुहुन्छ। आफ्नो भाइप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको भाइको जन्ममिति 2049 साल 9 महिना 29 गते राति 1 बजेर 19 मिनट जाँदा नुवाकोट, जन्मस्थान भने नुवाकोट रहेको छ। जिज्ञासा भने कक्षा 11 मा अध्ययनरत छ मेरो भाइ र बिरामी भइरहन्छ, के कारणले हो, आगामी दिनमा अध्ययन गर्न सकिन्छ कि सकिँदैन, उसको स्वास्थ्य ठिक हुन्छ कि हुँदैन र सधैँ यस्तै हुने दीर्घ रोग के कस्तो अवस्थामा रहेको छ, ग्रह दशाले हो कि अथवा के हो, उपचार हामीले कसरी गर्न सकिन्छ, सबै सबै जिज्ञासा भनेर हामीले फोन गर्नुभएको छ। कमला गुरुङजी हुनुहुन्छ गुरु थानकोटदेखि भाइप्रति जिज्ञासाको लागि।
काठमाडौँको थानकोटदेखि कमला गुरुङजीले आफ्नो बिरामी भाइप्रति जिज्ञासा राख्न चाहनुभयो र तपाईले पनि हामीलाई 9 बजे नै फोन गर्नुपर्ने हुन्छ र तपाईले पनि 9 बजे हामीलाई फोन गर्नुभयो, किनकि यो कार्यक्रम 15 वर्ष अगाडिदेखि हामी चलाइरहेका छौँ र लाखौँ लाख दर्शकले यो कार्यक्रममा सहभागिता जनाउन खोजिरहनु भएको छ। त्यही भएर हामीले एउटा सूत्र, एउटा टिप्स दिएका छौँ। जसले 9 बजे नै फोन गर्नुहुन्छ, होल्डमा बस्नुहुन्छ र उहाँले आफ्नो आफ्नो जानकारीहरू हामीलाई दिनुहुन्छ, उहाँहरूको बारेमा हामी आजको आजै ताजाको ताजै तपाईहरूलाई ग्रहफलका बारेमा जानकारी दिन्छौँ। त्यही भएर तपाईहरू 9 बजे नै हाम्रा स्टुडियोका फोन नम्बरहरूलाई नोट गरेर राख्नुहोस् र हरेक दिन 9 बजे फोन गर्नुहोस् भनेको छ। कमलाजीले फोन गर्नुभयो, थानकोटमा हुनुहुन्छ र उहाँले आफ्नो भाइको बारेमा जान्न चाहनुभयो। जुन साल महिना गते समय दिनुभयो कमलाजी, तपाईको भाइको पीताम्बर नाम आउने भयो। कन्या राशिमा तपाईको भाइको गणना गरिने भयो। तुला लग्न भन्छ, लग्न भनेकै शरीर, शरीरको आवरण, शरीरका रङ, शरीरको एक्टिभिटी, शरीरका हरेक चालचलनहरू र उसको नेचर स्वभावको बारेमा लग्न कुण्डलीले जानकारी दिने गर्दछ। त्यो व्यक्ति कस्तो नेचरको छ, कस्तो स्वभावको छ, बाहिर बनावटी कुराहरू त ब्युटी पार्लरमा गएर अर्कै रङ लिएर आएर हुनेवाला छैन। यहाँ जो छ त्यही हो, जो प्रकृतिले दिएको छ त्यही प्राकृतिक गुण मात्रै व्यक्तिले लागू गर्न सक्छ। बनावटी कुराहरूलाई त एकछिनका लागि मात्रै हुन्छ, फेरि त त्यो पखालिन्छ भन्ने अर्थ यो लग्न कुण्डलीले लगाइदिने भयो। लग्नको मालिक हो शुक्र ग्रह, बलियो भएर बसेको छ, राम्रो भयो, शिक्षामा गयो। त्यसले गर्दा आत्मबलद्वारा, शारीरिक बलद्वारा, परिश्रमद्वारा तपाईका भाइले शिक्षालाई उन्नतिमा अगाडि बढाउने भए भन्ने अर्थ लाग्ने भयो। धन वाणी बुद्धिको कारक हो तपाईको भाइको मंगल ग्रह भाग्यमा छ, धन वाणी बुद्धि पनि बिस्तारै अगाडि बढेर जाने भए। पराक्रमको कारक हो बृहस्पति चन्द्रमासँग छ। चन्द्रमा र बृहस्पतिको योगलाई राम्रो योग मानिन्छ, गजकेशरी योगका रूपमा परिभाषा गरिन्छ। त्यसले गर्दा गजकेशरी योग भएका व्यक्तिहरूले राम्रा पराक्रमहरू देखाउन सक्ने भए। सुखको मालिक हो शनि ग्रह, शिक्षाको मालिक पनि हो शनि ग्रह। टेक्नोलोजीतिर, टेक्निकल विषयका अध्ययन अध्यापनतिर तपाईको भाइ अगाडि बढे भने तपाईका भाइले राम्रो प्रगति गर्न सक्ने भए। दीर्घ रोग त नलाग्ने भए, तर रोगमा गएर बसेको केतु ग्रह र राहुको महादशा चलिरहेको छ। 2067 देखि तपाईको भाइलाई 18 वर्षे राहु चलिरहेको छ। त्यो राहुले शारीरिक व्यय गराइरहेको छ। स्वास्थ्य तपाईको भाइको स्थिर रहेको छैन, उतार चढावमा छ अथवा अप्ठ्यारोमा परेको छ। तपाईको भाइलाई अलिक डिप्रेसन पनि भइरहेको छ, खाना पनि अपच भइरहेको छ अथवा मन लाग्दैन, अल्छी पारेको हुन सक्छ, अलिक सक्रियता, अलिक एक्टिभ भएन भन्ने अर्थ लगाइरहेको छ। राहुलाई नै मनाउनु पर्यो। राहुलाई मनाउनका लागि त तपाईहरूले यो प्रोग्राम सुरुदेखि हेरिरहनु भएको छ भने हामीले ती रत्नका बारेमा पनि बताइरहेका छौँ, ग्रहकै जप पाठ पूजाहरूका बारेमा पनि बताइरहेका छौँ, व्रतहरूका बारेमा पनि बताइरहेका छौँ। तपाईले पनि ती उपायहरू भाइका लागि अनिवार्य गर्नुपर्ने भयो। भाग्य भने बलियो छ, कर्मको फल चन्द्रमाले चखाउने भयो, लाभदायक हो सूर्य ग्रह, सूर्य बलियो छ, लाभ सरकारी जागिरमा पनि तपाईको छोराको आकर्षण बढ्ने भयो अथवा प्राइभेट क्षेत्रमा पनि तपाईको छोराले राम्रो प्रगति उन्नतिहरू बटुल्न सक्ने भए। चन्द्रमा अलिक व्ययकारक भयो, त्यसले गर्दा मौसमी वातावरणीय रोगहरू र खानपानहरूबाट अहिले त युवा युवतीहरूले खाने खानपानहरू त दूषित छ, नेगेटिभ छ र त्यहाँ त अल्कोहलको मात्राहरू, केमिकलको मात्राहरू धेरै मिसिएको छ। त्यस्तो खानपान गरेर त व्यक्ति पक्कै पनि आफ्नो नसालाई मात्रै कमजोर बनाइरहेको हुन्छ। यसमा तपाईको भाइले पनि मुख बार्नु पर्यो। त्यसै त माघ महिनाभरि, त्यसमा पनि पूर्णिमादेखि अर्को पूर्णिमासम्म त व्रत बस्नु भन्छ। व्रतको परिभाषा तपाईहरूले पढ्नुभयो भने तपाईहरू हप्तै दिन बस्न सक्नुहुनेछ। कल्पवास बसेका छन् बडा बडा डाक्टर इन्जिनियरहरू अथवा पढे लेखेका। तपाईँ साँखु गएर हेर्नुभयो भने पढेका डाक्टर इन्जिनियर अथवा त्यस्तै खालका विद्वानहरू त्यहाँ चाहिँ कल्पवास बसिरहेका छन्। यो जाडो मौसममा पनि आँट आउनु पर्यो, त्यो बल आउनु पर्यो, त्यसको रस भिज्नु पर्यो। अनि व्रतको परिभाषा तपाईहरूले आफैदेखि लागू गर्न सक्नुहुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइडहरू तपाईका भाइका लागि राम्रा रहने भए। अहिले भने राहु ग्रह चलो, सँगसँगै भ्रामरी पनि चलो। राहु र भ्रामरीको स्वस्ति शान्ति गर्नुहोस्। राहुको चाहिँ त्यो एउटा गोमेद भन्ने रत्न हुन्छ, त्यो जानकारी छैन भने हामीलाई फोन गरेर जानकारी राखेर अनि खोजेर लाउन सक्नुहुनेछ। राहुको उपाय गर्नुहोला। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो थानकोटदेखि कमला गुरुङजी, आफ्नो भाइप्रति जिज्ञासा राख्नु भएको थियो। तपाईँले थाहा पाइसक्नु भएको छ तपाईँको भाइको मानसिकता रोगमा तपाईँलाई के कारणले भइरहेको छ, मानसिकता रोगले के के हुँदैछ, अब कस्तो हुँदैछ, कसरी अगाडि बढ्न सकिन्छ बाँकी दिनमा निराकरण गर्दै भन्ने विषयमा हामीले छलफल गरिसकेका छौँ। थप जिज्ञासा राख्न चाहनुहुन्छ भने यही समयमा तपाईँले आगामी दिनमा हामीलाई फोन गर्न सक्नुहुन्छ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ पोखरादेखि देवी गुरुङजी, आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोराको जन्ममिति 2050 साल 12 महिना 3 गते दिउँसोको 1 बजेर 55 मिनट जाँदा, जन्मस्थान भने पोखरा। जिज्ञासा भने विदेशमा पढ्न जाने, अध्ययन गर्न जाने योजना बनाउँदैछन् मेरो छोराले। के हुन्छ होला, कस्तो हुन्छ होला, कुन देश जाँदाखेरि राम्रो हुन्छ होला भन्ने विषयमा जान्न चाहन्छु। जापान जाने, विशेष गरी जापान जाने योजना तयारी गर्दैछ, के कस्तो अवस्था रहनेछ, जापानको यात्रा ठिक छ कि छैन भन्ने उहाँको जिज्ञासा रहेको छ। परिवारसँगको सम्बन्ध, भविष्य कस्तो हुनेछ भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु, पोखरादेखि देवी गुरुङजी हुनुहुन्छ अहिले हाम्रो फोन सम्पर्कमा।
आहा, सुन्दर नगरी पोखरा नगरीदेखि देवी गुरुङजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र तपाईले आफ्नो छोराको साल, महिना, गते, समय हामीलाई 9 बजे नै, हरेक दिन 9 बजे फोन गर्नुहोला भनेर हामी तपाईहरूलाई बारम्बार बताइरहेका छौँ। यो कार्यक्रम हरेक दिन चल्छ। यो कार्यक्रम तपाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाई आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुनेछ र तपाई यो कार्यक्रमलाई टेलिभिजनका जस्ता जस्ता पर्दाहरू तपाईले घर भित्र्याउनु भएको छ, ती पर्दामा पनि हेरिरहनु भएको छ, रिपिट कार्यक्रम पनि हेरिरहनु भएको छ र आजदेखि होइन, 15 वर्ष अगाडिदेखि हेरिरहनु भएको छ। गुरुङ समुदायहरू, लिम्बू समुदायहरू, राई समुदायहरू, मगर समुदायहरूले त लन्डनमा पनि यो कार्यक्रमलाई हेरिरहनु भएको छ र हङकङमा पनि यो कार्यक्रम ग्रहफललाई 15 वर्ष अगाडिदेखि नै मन पराइरहनु भएको छ। किनकि हामीले सुरुवातमा गुरुङ टेलिभिजनबाटै, गुरुङले नै खोलेको टेलिभिजनबाट हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। त्यो 15 वर्ष अगाडिदेखिका कुरा तपाईहरूले धेरै त्यो कार्यक्रममा रुचि राख्नु भएको छ, हेरिरहनु भएको छ र तपाईहरू मसँग पनि धेरै त्यस्तै का दर्शकहरू जोडिरहनु भएको छ। तपाई पनि जोडिनुभयो, बिहानै तपाईले फोन गर्नुभयो, 9 बजे नै हामीलाई सम्पर्क गर्नुभयो र आफ्नो छोराको बारेमा पोखरा सुन्दर नगरीदेखि बसेर घरैमा आनन्दपूर्वक तपाई सुख सुविधा सम्पन्नतामा बसेर यो कार्यक्रममा आफ्ना छोराप्रतिका जिज्ञासा राखेर अगाडि बढ्नुभयो। तपाई भने देवी गुरुङ भन बताउनुभयो आफ्नो नाम, छोराको भने लेख बहादुर नाम राख्नुहोला, लेबाट लीला बहादुर पनि नाम राख्न सक्नुहुने भयो। मेष राशिमा तपाईको छोराको गणना गरिने भयो। लीला बहादुर सजिलो नाम भयो, त्यो नाम राख्न सक्नुहुने भयो। कर्कट लग्न हो, लग्नको अधिपति हो चन्द्रमा, केन्द्रमा छ, राम्रो त भयो, शारीरिक स्ट्रक्चर त राम्रा रहने भए, तर अलिक स्मार्ट हुने भए। स्मार्टको परिभाषा चाण्डाललाई स्मार्ट भनिन्छ। धेरै स्मार्टगिरी गर्यो भने त्यो व्यक्ति त चाण्डाल हुन्छ भन्ने अर्थ तपाईको छोरामा लागू हुने भयो। अध्ययन अध्यापनलाई ग्यापिङ गरे अथवा छोडिसकेका छन् शिक्षा भन्ने अर्थमा अब जापानको रोजगारीका लागि जापानी भाषा पनि तपाईले पढ्नुपर्ने हुन्छ। अब खुल्दैछ जापानका लागि, त्यसले गर्दा तपाईको छोराले कुनै प्रकारका भाषाहरूको ज्ञान भने अनिवार्य गर्न सक्ने भए, तर त्यसका लागि लगनशीलताको खाँचो पर्छ, त्यसका लागि एकाग्रताको खाँचो पर्छ। जब मातृभाषा त व्यक्ति बिर्सिरहेको छ भने अर्काको भाषा सिक्न त गाह्रो पर्छ। त्यसले गर्दा धेरै मेहनत गराएर जापानिज भाषाका अध्ययन अध्यापनहरू तपाईका छोरालाई गराउन सक्नुहुने भयो। धनको स्रोत हो सूर्यग्रह भाग्यमा छ, यात्रा मार्फत विदेशमै गएर मात्रै तपाईका छोराले धन सम्पत्तिहरू एकत्र पार्न सक्ने भए। पराक्रमको कारक भयो तपाईको छोराको बुध ग्रह, बुध अष्टममा गएर बसेको छ, पराक्रमको फल त्यति राम्ररी नचाख्ने भए, ढिलो तरिकाले मात्रै पराक्रम तपाईको छोराको फलीभूत भएर अगाडि बढ्ने भयो। सुखको मालिक हो शुक्र ग्रह, शुक्र उच्चको भयो। मीनको शुक्रलाई यो ज्योतिष विज्ञानले, यो 22 वर्षको कोर्सले यो गोलगणितको आधारमा गणना गरिने विषय र हामीले 15 वर्षदेखि दुईवटा टेलिभिजन मार्फत प्रसारण गरिरहेको कार्यक्रम ग्रहफल मार्फत हामी तपाईलाई शुक्र त मीनको उच्च हुन्छ भनेर बताइरहेका छौँ। जो उच्च शुक्रले भौतिकवादी बनाउने भयो, शिक्षा अधुरो रहने भयो, शिक्षामा जोड नलगाए नि बेस रहने भयो, आयु दीर्घायु लिएर आए वैवाहिक जीवन राम्रो नरहने भयो। घर परिवारसँगको वातावरणमा पनि अलिकति तालमेल नबन्ने भयो। विदेशमै बसे भने मात्रै तपाईँका छोराका प्रगति उन्नतिहरू अगाडि बढेर जान सक्ने भए। भाग्य बलियो छ, भाग्य ग्रह बृहस्पति राम्रो छ, कर्मको फल मङ्गलले चखाउने भयो, तर मङ्गल त शनिसँग छ। शनि र मङ्गलको योगलाई त लडाकु योग भनिन्छ। आपसमै द्वन्द्व रहने भयो, आपसमै अलगाववाद गर्ने भए, आपसमै वैचारिक मतभिन्नताले दुईटा बाटाहरू, दुईटा लाइनहरू एकैचोटि जाँदाखेरि दुईटा लाइन एकैचोटि मिसिए भने पनि नराम्रो हुन्छ, दुईटा बाटाहरू छुट्टिए भने पनि नराम्रो हुन्छ भन्ने अर्थ तपाईँको छोरामा पनि लागू हुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पूर्वका साइटहरू हल्का रङका खरानी रङका कपडाहरू छोराका लागि शुभ र राम्रा रङ मध्येमा गरिने भए। अहिलेको अवस्था भने तपाईँको छोराको 26 वर्षभरिसम्म सङ्कटा भन्ने ग्रह चलिरहेको छ। सँगसँगै तपाईँको छोरालाई अहिले चन्द्रमासँग शनि चलिरहेको छ। चन्द्रमा र शनिलाई मन हुडलिने भन्छ, बिख बराबर हुन्छ मन भन्ने पनि अर्थ लाग्छ र अमृत बनाउन पनि सकिन्छ भन्ने पनि अर्थ लाग्छ। शनि र चन्द्रमाका दुईटा योग हुन्छन्, एउटा अनीतिक योग, एउटा नीतिज्ञ योग। यी नीतिज्ञ योग बन्नका लागि त व्यक्तिले पनि आफूले त्यस्तै परिवेशमा अगाडि बन्धनमा बाँधिनु पर्यो। व्यक्ति बन्धनमा बाँधिन चाहँदैन, विशेष गरेर युवा युवतीहरू उत्सङ्गल पाराका र स्वेच्छाचारी भएका छन्। ती स्वेच्छाचारीले यो बेलामा त झन् स्वेच्छाचारी व्यवहार गर्न सक्ने भए। त्यसले गर्दा आचरण, मर्यादा, संस्कार, इमान्दारिता, परोपकारिता, ठुला बडा गार्जनहरू, अभिभावकहरूका आज्ञाकारितालाई मना मान्दै शिरोधार्य भन्छ, शिरमा राखेर ती कुराहरूलाई पालना गर्दै अगाडि बढ्यो भने पक्कै पनि तपाईँका छोराले विदेश यात्रा गर्ने अवसर मौका पाउनेछन्। ग्रहका दोष छन्, ती दोष भने राम्रो तरिकाले हटाउनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो पोखरादेखि देवी गुरुङजी, आफ्नो छोराप्रति जिज्ञासा राख्न चाहनुभएको थियो। थप जिज्ञासा, केही जिज्ञासा छ जस्तो लागेको छ भने पुनः तपाईँले हामीलाई यसरी नै सम्पर्क गर्न सक्नुहुनेछ। हामीले बारम्बार भनिरहेका छौँ, मात्र यहाँहरूको जन्ममितिको आधारमा हामीले चर्चा गरिरहेका छौँ, यहाँहरूको भविष्यवाणी हामीले गरिरहेका छौँ, राम्रा पक्ष नराम्रा पक्षका बारेमा हामीले कुराकानी गरिरहेका छौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ नेपालगञ्जदेखि रूपा आचार्यजी हुनुहुन्छ। छोरीप्रति जिज्ञासा राख्न चाहनुभएको छ। उहाँको छोरीको जन्ममिति रहेको छ 2053 साल 12 महिना 27 गते 4 बजेर 50 मिनट जाँदा बिहानको समय, जन्मस्थान भने म्याग्दी। जिज्ञासा भने नेपालमा बसेर केही गर्न सकिन्छ अथवा स्वदेशमा के हुन्छ होला, कुन देश जाँदा राम्रो हुन्छ होला, अध्ययनको क्षेत्र कहाँसम्म पुर्याउन सकिन्छ र कुन विषय लिएर मेरो लागि राम्रो सफल हुन सकिन्छ होला, विवाह कहिले गर्दाखेरि राम्रो हुन्छ होला समग्रमा भनेर हामीलाई फोन गर्नुभएको छ। नेपालगञ्जबाट रूपा आचार्यजी हुनुहुन्छ यतिखेर छोरीप्रति जिज्ञासा राख्नको निमित्त।
दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ र तपाईँ पनि यो कार्यक्रममा, यो नियमित र हरेक दिनको कार्यक्रम लाइभ कार्यक्रममा जोडिन चाहनुहुन्छ। तपाईँ पनि आफ्ना आफन्तका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू यो प्रत्यक्ष प्रसारण भइरहेको टेलिभिजनको कार्यक्रम, मोबाइलको कार्यक्रम, फेसबुकको कार्यक्रम, युट्युबको कार्यक्रममा तपाईँ आउन चाहनुहुन्छ भने हामीलाई हरेक दिन, प्रत्येक दिन, हप्ताको सातै दिन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, यो हप्तै दिन भयो, महिनौ दिन भयो, तिसै दिन भयो, बाह्रै महिना तपाईँहरूले 9 बजे हामीलाई फोन गर्नुपर्ने हुन्छ। हाम्रा फोन नम्बरहरू त तपाईँले टेलिभिजनमा हेरिरहनु भएको छ, जहाँ बसेर यो कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ, किनकि यो कार्यक्रम नयाँ होइन, 15 वर्ष अगाडिदेखि चलेको कार्यक्रम त नयाँ हुनै सक्दैन। त्यसमा पनि दुई दुईवटा टेलिभिजनमा 8 बजेदेखि 9 बजे तपाईँहरूले अर्को टेलिभिजनमा यो कार्यक्रम हेरिसक्नु भएको छ। हरेक दिन 8 देखि 9 बजे हामी डिस होम जोडेका, जहाँ तपाईँहरूले घरमाथि छत्ता जस्तो राखेको चाहिँ नेट जोडेको दर्शकहरूले 8 देखि 9 बजे उहाँहरूले हरेक दिन नै 15 वर्षदेखि त्यो कार्यक्रमलाई हेरिरहनु भएको छ। तपाईँहरू त सेटल बक्स सहज बजारभित्र बसेर यो कार्यक्रम सेटल बक्स जोडेका दर्शकहरूले, इन्टरनेट जोडेका दर्शकहरूले यो कार्यक्रमलाई 15 वर्ष अगाडिदेखि नै यसरी नै लाइभ कार्यक्रम ग्रहफल नाम राखेका छौँ हामीले। ग्रहफल कार्यक्रमलाई हेरिरहनु भएको छ। यति सुविधा छन् तपाईहरूसँग कि बिहान 8 बजेदेखि 9 बजेको कार्यक्रम हेर्न सक्नुहुनेछ अथवा 9:30 देखि 10:30 बजे अनियर हुने कार्यक्रममा 9 बजे नै हामीलाई फोन गरेर यो कार्यक्रममा तपाईले जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यो टेलिभिजनमा भने बुक गराउनु पर्ने हुन्छ। 9 बजे नै तपाईहरूले फोन गरेर आफ्नो आफ्नो साल, महिना, गते, समय हामीलाई हरेक दिन बुक गराउनु पर्ने हुन्छ। जसरी नेपालगञ्जदेखि रूपा आचार्यजीले छोरीको बारेमा जान्न चाहनुभयो र उहाँले 9 बजे नै हामीलाई सम्पर्क गर्नुभयो, किनकि यो कार्यक्रम नै यस्तो हो, 9 बजे जसले फोन गर्नुभयो उहाँहरूले मात्रै यो कार्यक्रममा सहभागिता जनाउने अवसर हामी प्रदान गरिरहेका छौँ। उहाँले त्यो अवसर को सदुपयोग गर्नुभयो र नेपालगञ्जदेखि हुनुहुन्छ र जुन साल, महिना, गते, समय र जन्मस्थानको जानकारी हामीलाई फोन मार्फत प्रष्ट रूपमा जानकारी गराउनुभयो, त्यो आधारमा रूपाजी तपाईँकी छोरीको लीला नाम आउने भयो। मेष राशिमा तपाईँकी छोरीको गणना हुने भयो। 27 दिनमा नक्षत्र परिवर्तन हुन्छन्, 28 वटा नक्षत्र हुने गर्दछन्। यो 22 वर्ष पढ्नुपर्छ। गुरुकुलीय शिक्षा हुँदै हुँदै युनिभर्सिटीमा PhD delete भन्ने सुन्नुभएको होला। डिलिट पनि हुन्छ, PhD पनि हुन्छ, त्यो तपाईहरूले गर्न सक्नुहुनेछ। यो विषय पढ्नका लागि 12 वर्षको उमेरको हुनुपर्छ र 30 वर्षसम्म पढ्नुपर्छ। 12 देखि 30 भनेपछि 22 वर्ष, 22 वर्षे कोर्समा तपाईहरू पनि सहभागिता जनाउन चाहनुहुन्छ, पक्कै चाहनुहुन्छ। 20 लाख दर्शकले यो कार्यक्रमलाई मन पराउनुहुन्छ। हाम्रा नेपालमा 77वटा जिल्ला छन्, ती 77वटै जिल्लामा कोही दर्शक छुट्नु भएको छैन। नेपालभन्दा बाहिर सिक्किममा नेपाली भाषी हुनुहुन्छ, दार्जिलिङ पुरै नेपाली भाषी छ, आसाममा पनि नेपालीहरू धेरै बस्नुभएको छ, भुटानमा पनि नेपाली भाषी, देहरादुन भन्ने सहरमा त नेपालका लाउरेहरू, गोर्खा लाउरेहरूको पुरै बास छ, लन्डनमा पुरै बास छ, हङकङमा पुरै बास छ। अहिले त अस्ट्रेलिया र जापानमा पनि धेरै दर्शकहरूले यो कार्यक्रमलाई उहीँ बसी बसी हेर्नुहुन्छ, उहाँहरूकै सिस्टम अनुसार। अहिले त युट्युबमा र फेसबुकमा पनि यो कार्यक्रम जान्छ। तपाईले यो इन्डिजिनस टेलिभिजनलाई अपलोड गरेर तपाईले आफ्नो मोबाइलमा पनि यो कार्यक्रम, लाइभ कार्यक्रम, अहिलेको कार्यक्रम अहिले तपाई चेक गर्नुहोस्। तपाई नेटको अगाडि हुनुहुन्छ भने यो मोबाइलमा पनि तपाईहरूले हेरिरहनु भएको छ। यस्तो सुविधा तपाईहरूले प्राप्त गर्नुभएको छ भने त 20 लाख दर्शकले मन पराउनु भएको छ। त्यसमा तपाईले पनि नेपालगञ्जदेखि मन पराउनु भयो। तपाईकी छोरीको लीला नाम राख्नुहोला र मेष राशिमा गणना हुने भयो। मीन लग्न हो। लग्नको अधिपति बृहस्पति लाभमा त गयो तर निचो भयो। मकरको बृहस्पतिलाई निचो मान्छ यो विज्ञानले। यो गोलगणितको आधारमा यसका अंश, कला, विकलाहरू हुने गर्दछन्। ग्रहका स्थानभन्दा उनीहरूका दृष्टिहरू हुने गर्दछन्। भिन्न भिन्नै ग्रहका भिन्न भिन्नै दृष्टिहरू छन्, एउटै दृष्टि छैन, अलग अलग दृष्टिहरू दिन्छन् ग्रहले। कसैले 4वटा दृष्टि दिन्छ, कसैले 3वटा दृष्टि दिन्छ, कसैले 5वटा दृष्टि दिन्छ, कसैले एउटा मात्रै दृष्टि पनि दिन्छन् ग्रहले। त्यही भएर 22 वर्ष पढ्नुपर्छ भनेर पनि हामी बताइरहेका छौँ। तपाईहरू परम्परावादी हुनुभयो, परम्परावादीसँगै सम्बन्ध जोड्नुभयो, त्यही गर्दाखेरि यसको चाहिँ हेला भयो। अब त्यो होइन, कम्पिटिसनमा भिड्ने विद्या हो यो, युनिभर्सिटीको विद्या हो। A+ ल्याउनै पर्छ, यसमा पनि 22 वर्ष पढ्नै पर्छ, पसिना बगाउनै पर्छ, अनि मात्रै पढे जस्तो अनुभूति ग्रह फलका कार्यक्रमहरू निर्धक्कसँग तपाईहरू चलाउन सक्नुहुनेछ। धन वाणी बुद्धिको कारक हो बुध ग्रह, बुध चन्द्रमासँग छ, छाला रोग लाग्ने भयो, अलिक एलर्जी भन्छ अथवा दागहरू देखिन सक्ने भए, त्यसले गर्दा खानपानमा संयम राख्नु पर्यो। खानपानबाटै शरीर बिग्रिने हो, त्यसले खानपानमा सावधानी राख्नु पर्यो। लग्नमा सूर्य र शनि छ, दुईटा विचारधारा, दुईटा मन, दुईटा लाइन एकैचोटि अगाडि बढाउँदा तपाईकी छोरी त बलड्याङ खेल्न सक्ने भइन्। लग्नमा केतु ग्रह गएर बस्यो, चञ्चलता अत्यधिक रहने भयो, एकाग्रताको खाँचो रहने भयो। पराक्रमको कारक हो शुक्र ग्रह, शुक्र भने उच्चको छ, पराक्रम गरे बापत सुखका अनुभूतिहरू तपाईकी छोरीलाई प्राप्त हुने भए। सुखको मालिक बुध ग्रह, बुध धनैमा गएर बस्यो, त्यसले गर्दा राम्रा धन कमाउने भइन्। शिक्षाको मालिक हो चन्द्रमा, चन्द्रमा पनि बलियो छ, शिक्षामा उच्चको बृहस्पतिको दृष्टि पर्न गयो। बृहस्पति निचो भएर बसेको छ तर उसको दृष्टि भने उच्चको जाने भयो। कहाँ जाने भयो? दिमागमा, बुद्धिमा, विवेकमा त्यो उच्चको दृष्टि जाने भयो। जब बृहस्पतिकै दृष्टि उच्चको गयो भनेपछि त तपाईकी छोरी त डिग्री होल्डर बन्ने भइन्, उच्च शिक्षा हासिल गर्ने भइन् भन्ने अर्थ लाग्ने भयो। रोगमा गएर बसेको मङ्गलले चोटपटकहरू, एक्सिडेन्टहरू, अहिले यो जाडो मौसममा स्कुटी चलाउने युवा युवतीहरूको त एक्सिडेन्ट भइरहेको छ। कोही सानो एक्सिडेन्टमा छ, कोही ठुलै खालका एक्सिडेन्ट छन्, किनकि स्कुटी त्यसै चिप्लो हुन्छ, त्यो जतासुकै हडबड गर्छ अनि धेरै स्पिडमा चलायो भने एक्सिडेन्ट भएर चोटपटक लाग्न सक्छ, कोही कोही खतरनाक चोट लाग्छ, कसैले सावधानी अपनाउनु भएन भने। त्यसले गर्दा तपाईँकी छोरीले पनि यस्ता साधन सुविधाहरू चलाउँदा साह्रै होसियारी जीवनभरि अपनाउनु पर्ने भयो। आयु दीर्घायु लिएर आउनुभयो। विवाह तपाईँकी छोरीको 27 वर्ष पुगेर मात्रै प्राकृतिक गुण मिलेको व्यक्तिसँगै मात्रै राम्रो रहने भयो, किनकि वैवाहिक जीवनमा राहु ग्रह गएर बसेको छ, भाँडिदिन सक्ने भयो। राहु त त्यस्तो ग्रह हो, विवाहलाई भाँडिदिन्छ। भाग्य बलियो छ, कर्मको फल बृहस्पतिले चखाउने भयो। लाभमा गएर बसेको बृहस्पतिले फिल्टर, मेहनत र परिश्रम र धेरै पसिना बगाएर मात्रै आंशिक लाभ तपाईँकी छोरीलाई प्राप्त हुँदै जाने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पूर्वका साइट अथवा त्यस्ता क्षेत्रहरू तपाईँकी छोरीका लागि फलिफापदायक रहने भए राता, पहेँला, पिङ्क कलरका कपडाहरू छोरीका लागि उत्तम र राम्रा कलर मध्येमा गनिने भए अहिले भने ग्रह दशा राम्रा छैन। सङ्कटा भन्ने ग्रह चलिरहेको छ। सङ्घर्ष गर भन्छ, धेरै सङ्घर्ष गर। 53ले 73, 74, 75, 22 वर्ष मात्रै पुगेकी छन् भने तपाईँकी छोरी 22 वर्ष पनि चल्दै मात्रै छन्, चैतमा मात्रै पुग्ने हो। 26 वर्षसम्म तपाईँकी छोरीलाई सङ्कटा भन्ने ग्रह चलिरहेको छ। सँगसँगै तपाईँकी छोरीलाई अहिले केतु भन्ने ग्रह पनि चलिरहेको छ। सङ्कटा र केतु त बडा चकचके ग्रह हुन्, एकाग्रता भङ्ग गरिदिने खालका, ग्यापिङ गराइदिने खालका, स्मरण शक्तिमा हाँस आउने, परिवारमा कलह मचिने। यो कार्यक्रममा युवा र युवतीकै भिडमभिड हुन्छ। अभिभावकहरूले पनि त्यस्तै खालका 16 वर्ष पुगेका 30 नकाटेका युवा युवतीकै बारेमा यो कार्यक्रममा सहभागिता जनाउने प्रयास गरिरहनु भएको छ। तपाईँ पनि त्यही बीचमा पर्नुहुन्छ। युवा युवतीले नै मन पराएको, त्यसैले हामी आनन्दपूर्वक तपाईँहरूले तपाईँकै भाषामा, तपाईँले बुझ्ने भाषामा हामी यो कार्यक्रमलाई प्रस्तुति दिइरहेका छौँ, विश्लेषण गरिरहेका छौँ। व्याख्यात्मक रूपमा तपाईँहरूलाई यो कार्यक्रम ग्रहफल मार्फत तपाईँका भूत वर्तमान र भविष्यका जिज्ञासाहरू हामी तपाईँले बुझ्ने तरिकाले मेटाइरहेका छौँ। तपाईँहरू बुझ्नुहुन्छ, त्यही भएर हामी पनि चलेका छौँ। 15 वर्ष हामी यो मिडिया लाइनमा भयो, दुधीवटा टेलिभिजन मार्फत हामी यो कार्यक्रमलाई निरन्तर लगातार चलाइरहेका छौँ। सुरु सुरुमा त टेलिभिजनमा बोल्ने व्यक्ति महानै भन्ने अर्थ लाग्थ्यो, अहिले त अब गन्जागोल छ। त्यसले गर्दा हामीहरूलाई भने तपाईँहरूले पत्याउनु भएको छ र तपाईँहरू यो कार्यक्रममा बीसौँ लाखको होडबाजी गरिरहनु भएको छ। तपाईँले पनि गर्नुभयो। तपाईँकी छोरीको अहिले ग्रह दशा छन्, ती ग्रह दशा राम्रो तरिकाले मेटाएर छोरीलाई संस्कार, आचरण, मर्यादा, इमान्दारिता, यी कुराहरू किनेर पाइँदैनन्, डिपार्टमेन्ट स्टोरमा पाइँदैन। तपाईँसँग धेरै सम्पत्ति छ भनेर पनि पाइँदैन, तपाईँ बलियो हुनुहुन्छ भने पनि पाइँदैन। यो त संस्कारले लिने हो। संस्कार तपाईँसँग छ भने सन्तानलाई दिनु पर्यो। जो छ बैमानीले बैमानी सन्तानलाई सिकाउँछ, कलमस र कलह मचाउनेहरूले कलहका वातावरण सृजना गर्दछन्, चोरी गर्नेले चोरी गराउन सिकाउँछ, कुनै सिपवालाले सिप सिकाउँछ, व्यापारीले व्यापार गराउनै सिकाउँछ सन्तानहरूलाई। उनीहरू नपढुन् भन्छन् व्यापारीहरू। व्यापारीहरू त छोराछोरी व्यापारी गरून्, पैसा कमाइहालुन्, जन्मिए कि कति पैसा कमाउँछ भनेर हामीलाई जिज्ञासा राखिरहेका छन्। त्यसले गर्दा जोसँग जे छ, जे सिकेको छ ऊ त्यही चिज सिकाउने हो, एक्स्ट्रा त आउँदैन। त्यसले गर्दा संस्कार सिक्नुहोला, अभिभावकले सिक्नुहोला पहिले त, अनि मात्रै सन्तानलाई पनि बाँड्नुहोला। यो अनिवार्य छ। यही हो तपाईँहरूको सन्तानलाई लाइनमा लगाउने माध्यम। तपाईँलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपालगञ्जदेखि रूपा आचार्यजी, आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँले थाहा पाइसक्नु भएको छ तपाईँले कुन संस्कार दिँदाखेरि तपाईँको छोरी तपाईँले भने जस्तो र तपाईँले सोचे जस्तो बन्न सक्छिन् र संस्कारिक बन्दै आफ्नो जीवनलाई सफल निर्वाह गर्न सक्छन् भन्ने कुरामा हामीले चर्चा गरिसकेका छौँ। कार्यक्रम ग्रहफलमा विभिन्न हामीले माध्यमहरू छोडिरहेका छौँ, सो गरिरहेका छौँ। तपाईँले जुन माध्यम सहज हुन्छ त्यो माध्यम तपाईँले प्रयोग गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासा हामीलाई राख्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ कपिल वस्तुबाट यादव राज पौडेलजी हुनुहुन्छ। आफ्नै बारेमा जान्न चाहनुभएको छ। यादवजीको जन्ममिति रहेको छ 2047 साल 1 महिना 1 गते रातिको 12 बजेर 25 मिनट जाँदा, जन्मस्थान भने अर्घखाँची। जिज्ञासा भने डिग्रीको तयारी गर्दैछ, विदेशको लागि ठिक छ अथवा स्वदेशमा? व्यापार बिजनेस गर्नु पर्यो भने कुन क्षेत्र राम्रो हुन्छ होला, कुन क्षेत्रमा मैले हात हाल्दाखेरि लगानी गर्दाखेरि त्यो लगानी चाहिँ मेरो सुनिश्चित हुन्छ होला, यसको बारेमा जान्न चाहन्छु। दाम्पत्य जीवनमा कस्तो रहनेछ, विवाह गर्दाखेरि जिन्दगी कसरी बित्नेछ, कसरी चल्नेछ, सुख मिल्छ कि या मिल्दैन, यसको बारेमा जान्न चाहन्छु। पारिवारिक सम्बन्ध लगायत मेरो भविष्य कस्तो हुनेछ भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु यादव राज पौडेलजी हुनुहुन्छ यतिखेर कपिलवस्तुबाट।
कपिलवस्तु जिल्ला बहुत राम्रो सुन्दर जिल्ला र त्यो त एकदमै पवित्र जिल्ला, भगवान गौतम बुद्धको जन्मभूमि हो त्यो। तर त्यहीँका मान्छेले हेला बनाइरहेका छन्। नेपालमा तीर्थहरू नजिकको तीर्थ हेलाको पात्र भइरहेको छ, त्यसलाई पनि तपाईहरुले विचार गर्नुहोला। संसारले कपिलवस्तुलाई चिन्छ, राम्रो दृष्टिले राम्रो भावले त्यो कपिलवस्तुमा संसारभरिका, एउटा ठाउँका होइन संसारभरिका मान्छे आउँछन्। तर त्यहीँका व्यक्तिहरूले त्यहाँको वातावरण दूषित बनाउनु भएन, यो पनि तपाईहरुले बुझ्नुपर्ने हुन्छ। भने तपाईले आफ्नै बारेमा जान्न चाहनुभयो, तपाईको यादवै नाम आउने भयो, वृश्चिक राशिमा तपाईको गणना आउने भयो, मकर लग्न हो, लग्नको मालिक हो तपाईको शनि ग्रह, शनि व्यय स्थानमा छ, लग्नमा राहु र मंगलको योग छ, अंगारक योग बनायो, ऋण लाग्न सक्ने भयो। राहुले तपाईलाई उक्सायो र विवाह बन्धनमा बाँधिनु भयो, दाम्पत्य जीवन पनि तपाईको दीर्घजीवी नरहन सक्ने भयो। अब त्यसलाई दीर्घजीवी बनाउनु होला, यहाँ नरहन सक्ने भयो भन्ने अर्थ लाग्यो, त्यस्तो अप्ठ्यारोपन पनि आउन सक्ने भयो भन्ने बुझ्नु पर्यो। धनको स्रोत हो तपाईको शनि ग्रह, धनमा शुक्र छ, व्यापार उद्योग धन्दा एक्सपोर्ट इम्पोर्टहरू तपाईले गर्न सक्नुहुने भयो। पराक्रमको कारक हो बृहस्पति, छैटौँ घरमा छ, शिक्षाबाट त्यति राम्रो उन्नति नहुने भयो। डिग्री पढ्दै हुनुहुन्छ, राम्रो शिक्षा लिँदै हुनुहुन्छ, जुनसुकै फ्याकल्टी तपाईँ अङ्ग्रेजी मेन हुनुहुन्छ, साइन्टिस्ट हुनुहुन्छ, तर तपाईले त्यो शिक्षालाई अगाडि नबढाउने भयो, व्यापारीकरणमा नजाने योग भयो। त्यो शिक्षाभन्दा विपरीत धारमा तपाईले बिजनेस व्यवसायहरू, कुनै उद्योग धन्दाहरू, कुनै फर्महरू, कुनै एक्सपोर्ट इम्पोर्टहरू, कन्सल्टेन्सीहरू, तपाईँ त इङ्ग्लिस म्यान हुनुहुन्छ, कन्सल्टेन्सीका चाहिँ व्यापार व्यवसायहरू बडा फस्टाएका छन्, अय्यासी राज बडा ठुला फ्याक्ट्रीहरू जस्ता चाहिँ उनीहरूले आफ्नो जीवन बिताइरहेका छन्। त्यस्तो कन्सल्टेन्सीको व्यापारहरू अस्ट्रेलिया अमेरिका पठाउने, डाक्टर इन्जिनियर पढाउने अथवा जुनसुकै विषयमा पनि ठेलिदिने, 2-2 लाख रुपियाँ आउँछ एकजना बराबर, बाँकी खर्च छँदैछ भने जस्तो तपाईले पनि कन्सल्टेन्सीको व्यापार गर्न सक्नुहुने भयो। शिक्षा तपाईले बढाउन सक्नुहुने भयो, तर त्यो शिक्षा तपाईको सरकारी जागिर अथवा प्राइभेट सेक्टरमा पनि टिकाउ खालको नरहने भयो। रोगको कारक हो बुध ग्रह, रोगमा बृहस्पति छ, अर्काको अन्डरमा बस्न तपाईलाई मन नलाग्ने भयो, यतापट्टि पार्टनरी गर्नुभयो तपाईलाई ऋण लाग्ने भयो। जीवन पार्टनर भनेकै पत्नीसँग पनि तपाईलाई अलिकति जीवन काट्नका लागि धौधौ पर्न सक्ने भयो, विचार पुर्याउनु पर्यो। आयु दीर्घायु लिएर आउनुभयो, भाग्येश ग्रह बुध ग्रह बलियो छ, कर्मको कारक शुक्र धनमा गयो, त्यसले गर्दा व्यापार उद्योग धन्दाहरू फर्महरू खोलेर तपाई व्यापारी पनि बन्न सक्नुहुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइड खरानी पानी रङका कपडा तपाईलाई फाप्ने भए। अहिलेको अवस्था, अहिलेका ग्रह चाल तपाईका राम्रा छैनन्। अहिले अप्ठ्यारो ग्रह उही राहु नै ग्रह चलिरहेको छ। राहु त तपाईको धनमा छ, बिगार गरिदिन्छ, धन क्षति गराइदिन्छ। मङ्गलसँग छ, मङ्गल र राहुलाई त अङ्गारक योग भन्छ, पार्टनरीमा फाप्दैन। वैवाहिक जीवनमा पनि तपाईलाई केही न केही वैचारिक मतभिन्नताहरू रहन सक्ने भए त्यसलाई कसरी सुधार्नुहुन्छ त्यो तपाईकै हातमा रह्यो। राहुलाई मनाउँदै, राहुको उपचारहरू खोज्दै बिजनेसतिर, व्यापार उद्योगतिर तपाई अगाडि बढ्नुहोला। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कपिलवस्तुबाट यादवराज पौडेलजी, आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईले थाहा पाइसक्नु भएको छ तपाईको जीवनमा प्राकृतिक दोषको के के रहेको छ, प्राकृतिक दोषले के के गर्दैछ र कसरी निराकरण गर्न सकिन्छ भन्ने विषयमा हामीले बताइसकेका छौँ। बाँकी तपाईको हातमा रहेको छ, तपाईले आफ्नो जीवनलाई कसरी सफल बनाउने भन्ने विषयमा तपाई आफै सोच्दै विचार गर्दै अगाडि आफ्नो पाइलाहरू बढाउन सक्नेछ। यसै गरी आजको अन्तिम मित्र हुनुहुन्छ। आज भने धेरै दर्शक महानुभावहरू पोखराबाट हुनुहुन्थ्यो। यसै गरी अन्तिम मित्र पनि पोखरादेखि नै हुनुहुन्छ, प्रमिला खत्रीजी हुनुहुन्छ। छोराप्रति जिज्ञासा राख्न, उहाँको छोराको जन्ममिति 2042 साल 1 महिना 8 गते रातिको 9 बजेर 45 मिनट जाँदा, जन्मस्थान भने पोखरा। छोराको आउने दिन कस्तो छ, विदेशमा जाँदाखेरि के हुन्छ होला, विवाहको बारेमा जान्न चाहन्छु, विवाह पछिको जिन्दगी कस्तो रहनेछ, परिवारसँगको सम्बन्ध कस्तो रहनेछ, शुभ अङ्क, शुभ बार, शुभ रङ र धन सम्पत्ति कुन क्षेत्रमा बढी कमाउन सकिन्छ होला, आर्जन गर्न सकिन्छ होला, सबै सबै सफल जीवन बनाउनको निमित्त के के गर्न सकिन्छ होला भनेर हामीलाई फोन गर्नुभएको छ। प्रमिला खत्रीजी हुनुहुन्छ गुरु, छोराप्रति जिज्ञासा राख्दै पोखराबाट।
प्रमिला खत्रीजी हुनुहुन्छ सुन्दर नगरी पोखरादेखि नै। कार्यक्रम सुरु गर्दा पनि पोखराकै दर्शकले हामीलाई फोन गर्नुभएको थियो र अब यो कार्यक्रम सकिन लागेको छ, सक्ने बेलामा पनि पोखरादेखि नै हामीलाई फोन आयो। यो संयोग हो। देश पुरै 77वटै जिल्लादेखि हामीलाई फोन आउँछ, लाखौँमा आउँछ, करोडौँमा तपाईँहरूले यो माया ममता हामीलाई दिनुभएको छ। त्यसमा प्रमिलाजी पनि पर्नुभयो। तपाईँले 9 बजे नै हामीलाई सम्पर्क गर्नुभयो। हरेक दिन 9 बजेदेखि हामीलाई फोन गर्न सुरु गर्नुहोस्। कसको भाग्यमा आज लेखेको छ 20 लाख दर्शक मध्येमा तपाईँ जस्तै गणना आज हुने भयो। तपाईँको पनि भाग्यमा लेखेको भयो। छोराको बारेमा जान्न चाहनुभयो, छोरा माङ्गलिक हुनुहुँदो रहेछ। विवाह 35 वर्ष काटेर मात्रै तपाईँको छोराको अगाडि बढ्ने भयो। त्यहाँभन्दा अगाडिका विवाह तपाईँका एउटा पत्रकारले 4वटी पत्नी ल्याइसके, 5 नम्बर हो कि कति नम्बरमा चाहिँ आज हो कि हिजो चाहिँ उनले के गरे अरे भन्ने हामीले सुनेका छौँ। हामी त त्यही पत्रपत्रिका पढ्ने मान्छे हौँ। त्यस्तै हुन सक्छ। यस्तै ग्रह भएका व्यक्तिहरूको पत्नीहरू बटुल्ने गर्दछन्। बटुल्ने भन्ने शब्द पोखराकै भाषा भयो। त्यसले गर्दा पत्नी धेरै बटुलो भने त अहिले त कानुन लाग्छ भन्ने अर्थ लाग्छ। तर अब उदाहरण त्यस्तै त्यस्तैहरूले दिइरहनु भएको छ। तपाईँको छोराको पनि 35 वर्षभन्दा अगाडि धेरै पत्नी बहुपत्नीको योग भयो, तर सुखी नहुने भए। 35 वर्ष पछाडिको दाम्पत्य जीवन मात्रै सुखदायी रहने भयो। मेष राशि, ललित नाम राख्न सक्नुहुने भयो। वृश्चिक लग्न भयो। लग्नको मालिक हो मङ्गल, सप्तममा छ, लग्नमा शनि छ। त्यसै त कडा खालका प्रस्तुति दिने खालका भए। वृश्चिकको शनि तातो भयो, सप्तम माङ्गलिक त्यसै कडा खालको हुन्छ, तर आँटिलो हुन्छ। तर त्यस्तो व्यक्ति जाँगरिलो हुन्छ। त्यो व्यक्ति प्रशासनमा चाहिँ राम्रो भूमिका निभाउन सक्छ, तर सिङ्गल जीवनलाई मात्रै मिलाउन सक्छ। डबल जीवन भनेको दाम्पत्य, ब्लड सर्कुलर हुने भनेकै दाम्पत्य जीवन हो। यो दाम्पत्य जीवन सुखी र असुखी कसरी थाहा पाइन्छ भन्दा जब विवाह गरेर बालबच्चा हुने बेलामा, गर्भधारण गरिसकेर जब बच्चा हुने बेलामा त्यस बेलादेखि त्यो रगतले विकार उत्पन्न गर्छ अनि दाम्पत्य जीवन डावाडोल हुने भयो, बच्चा हुने भयो घरमा, तर पारिवारिक तालमेल राम्रो छैन। यही भइरहेको छ। अहिलेको सबै युवा युवतीहरू यही खेलमा खेलिरहेका छन्। उनीहरू पश्चिमेली हावामा बगिरहेका छन् र घरमा विद्रोह, कलमस र अंशभण्डा र मुद्दा मामिला चलिरहेको छ। प्रत्येक घरको कहानी छ, कोही कोही घर बचेका होलान्। पराक्रम राम्रो रहने भयो, सुखी रहने भए, शिक्षा दीक्षालाई देश विदेशमा गएर चाहिँ नाम कमाउने भए, दीर्घ रोगहरू नलाग्ने भए, आयु दीर्घायु छ, भाग्यले तपाईँकी छोरालाई साथ दिने भयो। अहिलेको ग्रह दशा भने अलिक राम्रो छैन, अलिक कडा खालको ग्रह चलिरहेको छ। त्यसले गर्दा यी ग्रहका दोष हटाउनु होला। अहिले चन्द्रमामा तपाईँको छोरालाई चलिरहेको छ यतापट्टि शनि भन्ने ग्रह। चन्द्रमा र शनिलाई अप्ठ्यारो मानिन्छ। अब विवाह गर्दाखेरि मङ्सिर महिनादेखि उता बाटो खुल्दैछ, तर शर्त राख्छ यहाँ, माङ्गलिक हुनु पर्यो, प्राकृतिक गुण मिलेकी हुनु पर्यो, गुण धेरै मिलेकी हुनु पर्यो, खडाष्टक दोष हुनु भएन, नाडी दोष हुनु भएन, परस्पर तपाईँका चाहिँ गणहरू दोष हुन्छन्। मनुष्य र राक्षस गणको मेलमिलाप हुँदैन, एउटै नाडी हुनु हुँदैन, 18+ गुण हुनुपर्छ। माङ्गलिकलाई माङ्गलिकै चाहिन्छ। त्यसका लागि त हामी जस्तै व्यक्तिहरूले चेक गर्ने हो। त्यो चेक गरेर पास गरिसकेपछि मात्रै तपाईँको दाम्पत्य जीवन सुख रूपले छोरालाई अगाडि बढाउन सक्नुहुनेछ। ग्रहको दोष हटाउनु होला, विधिपूर्वक हटाउनु होला। तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको अन्तिम मित्र हुनुहुन्थ्यो प्रमिला खत्रीजी पोखरादेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले साथ नदिएको भए पक्कै पनि यो यात्रा हाम्रो निरन्तर रहने थिएन। तपाईँ हाम्रो अक्सिजनको रूपमा हुनुहुन्छ। भोलि पनि यही साथ अपेक्षा हामी गर्नेछौँ र गरिरहेका पनि छौँ।
फोन गर्न कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनमा तपाईँले यसरी नै कोसिस गर्न सक्नेछ। नम्बर रहेको छ 4102679। यसै गरी अर्को नम्बर रहेको छ 4102757मा। हरेक दिन बिहान तपाईँको साथमा हामी रहनेछौँ, मात्र इन्डिजिनस टेलिभिजनमा 9:30देखि 10:30को बिचमा। स्टुडियोको नम्बर रहेको छ 4102679। यसै गरी अर्को नम्बर रहेको छ 4102757। यसै गरी फेसबुक, भाइबर, जिमेल मार्फत पनि हामीलाई सम्झन सक्नेछ। संसारको जुनसुकै कुनामा तपाईँ कार्यरत हुनुहोस् अथवा अध्ययनरत हुनुहोस् अथवा व्यापार बिजनेस गर्दै हुनुहुन्छ, तपाईँले आफ्नो व्यापार बिजनेसलाई कसरी सफल र प्रभावकारी, अहिले चलिरहेको भन्दा पनि बढी राम्रो कसरी बनाउने र तपाईँको अध्ययनरतमा कसरी अझ बढी अध्ययनलाई सफल पार्ने भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। यो मात्र होइन, तपाईँको समग्र जीवनको बारेमा हामीले कुराकानी गर्नेछौँ। तपाईँले हामीलाई फोन मार्फत, भाइबर मार्फत, जुनसुकै माध्यमबाट जन्ममिति, जन्म समय, जन्मस्थान भनी पठाउनु पर्ने हुन्छ। जिज्ञासा पनि हामीलाई पठाउन सक्नेछ अथवा चिनाको प्रतिलिपि पनि पठाउन सक्नेछ। हामी त्यसैको आधारमा हरेक दिन बिहान जन्ममितिको आधार लिएर हामी कुराकानी गर्नेछौँ। भोलि यही समय यही बेला हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि आज भने सम्पूर्ण लगायत म रोजना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्। मृत्यो।